सूर्यदर्शन सहकारी ठगी प्रकरणमा यदि गृहमन्त्री जोडिनु भएको छ भने उहाँ पनि अनुसन्धान दायरामा आउनुहुन्छ, कानुनको दायरामा आउनुहुन्छ, दण्डित हुनुहुन्छ, जेल जानुहुन्छ। त्यस
सरकार संसदीय छानबिन समिति गठन गर्न तयार भएर आयो भने सबै कुरा सहमति हुन्छ।
गिरिबन्धु टी स्टेटको कुरा सबै काङ्ग्रेसलाई नै आरोप लाग्यो नि, के हो यो?
अब एउटा कुरा अदालतले निर्णय गर्छ, काङ्ग्रेसलाई आरोप लाउनु भनेको तपाईहरुलाई लाग्छ सही मानसिकताले त्यो उपजले त्यो कुरा बोलेको हो भन्ने लाग्छ? हामीले आफ्ना कुराहरू केही समय पहिलादेखि अघिल्लो अधिवेशनदेखि नै राख्दै आइरहेका छौँ। नेपाली काङ्ग्रेसले विशेष गरी सहकारी ठगी प्रकरणका कुराहरू र अहिले फेरि महत्त्वपूर्ण कुराको रूपमा गिरिबन्धु टी स्टेटको कुरा पनि आएको छ। हामीले आफ्ना हिजो जे मुद्दाहरू उठाएका थियौँ तिनीहरूलाई अहिले पनि कन्टिन्युटी गरेका छौँ र राष्ट्रपतिले आएर संसदीय व्यवस्थामा आफ्ना नीति तथा कार्यक्रम सरकारका प्रस्तुत गर्ने हामीले त्यसलाई अवसर दियौँ पनि। तर जुन बेलासम्म हामीले माग गरेको यो व्यक्तिगत काङ्ग्रेसका लागि माग होइन, समग्र नेपाली जनताको सहकारी पीडित ठगीका लागि, ठगहरूलाई कारबाही गर्नका लागि एउटा संसदीय छानबिन समिति गठन गरौँ भनेर माग गरिएको कुरा थियो। त्यसमा हिजो प्रधानमन्त्रीज्यूसँग हाम्रा केही साथीहरूले गएर कुरा गर्नुभयो। अहिले बिहान पनि केही कुरा भएको छ र प्रधानमन्त्रीजी व्यक्तिगत रूपमा हामीलाई भेट्दा सकारात्मक भनेर देखिनुहुन्छ। फेरि सत्तारूढ गठबन्धनसँग कुरा गर्न थालेपछि कता कता उहाँ पनि एकदम रेडिकल हुनुहुन्छ, कहिले हामीसँग ठिक, कहिले उता ठिक, हामीसँग ठिक उता ठिक। यही बारेमा एउटा निर्कोल निकालेर संसद चलाउने बाटोमा जाउँ भन्ने हाम्रो धारणा हो। हामीले सभामुखलाई पनि त्यही भनेका छौँ, सधैँ सदन नकारात्मक रूपमा मात्रै नजाओस् भन्ने कुरा छ। यही पहलका लागि हामीले 4 बजेसम्म सभामुखले यसलाई चाहिँ रोकौँ न भनेर 4 बजेसम्मलाई आज स्थगित गरिएको हो।
सहमति हुन्छ 4 बजेसम्म, के लाग्छ यहाँ?
अब हामीले आफ्ना कुरा राखेका छौँ, सरकार संसदीय छानबिन समिति गठन गर्न तयार भएर आयो भने सबै कुरा सहमति हुन्छ।
गिरिबन्धु टी स्टेटको कुरा सबै काङ्ग्रेसलाई नै आरोप लाग्यो नि, के हो यो?
अब एउटा कुरा अदालतले निर्णय गर्छ, काङ्ग्रेसलाई आरोप लाउनु भनेको तपाईहरुलाई लाग्छ सही मानसिकताले त्यो उपजले त्यो कुरा बोलेको हो भन्ने लाग्छ? अदालतप्रति आक्रमण गर्ने निर्णय आफ्नो पक्षमा हुँदा, आफै प्रधानमन्त्री हुँदा अरबौँ नीतिगत भ्रष्टाचारको निर्णय गर्ने, त्यसलाई अदालतले झापट हानेर उल्टाइदियो। नैतिकताको कुरा गर्ने हो भने भ्रष्टाचारमा सबभन्दा बढी संलग्नता बालुवाटार त छावा मात्र हो, हात्ती त उतैतिर छ भनियो। त्यसमा को को छन् अझ छानबिन गर्ने गरी यो चाहिँ आउनुपर्छ। काङ्ग्रेस दोषी छ भने हामी त्यसमा सजायको भागी हुन्छौँ। तर
संसदीय छानबिन
70 जग्गा
म एउटा
समिति गराउन तयार हुनुहुन्छ?
काङ्ग्रेसले प्रयोग गरे हो कि होइन, फेरि युज गरे हो कि होइन त्यो?
त्यो कुरा ओलीजीलाई सोध्नुहोस् न, आफू उहाँ प्रधानमन्त्री हुँदा 66500 रोपनी जग्गा दिएर आउनु भएको छ, अरबौँ त्यसमा चलखेल भयो भनेर अदालतले बोलिसक्यो, सर्वोच्चको पनि फुल बेन्चले 5-5 जना न्यायाधीशहरू बसेर निर्णय गर्नुभएको छ। अब त्यो रिस जे गर्दा पनि काङ्ग्रेसमाथि, जे गर्दा पनि काङ्ग्रेसमाथि, कमसेकम आफूले गरेको निर्णय काङ्ग्रेसलाई गाली गर्दा आनन्द हुन्छ भने उहाँलाई भन्न दिन्छौँ। तर सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुनुपर्छ। यो बदमासी गर्ने ओली हो कि काङ्ग्रेस हो, भोलि छुट्टिएला। जसले निर्णय गरेर त्यत्रो नीतिगत भ्रष्टाचार गरेको छ उहाँले काङ्ग्रेसलाई गाली गरेर उम्किन पाउने अवस्था छैन।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउन, सहकारी पीडितहरूलाई न्याय निरूपण गर्न नेपाल सरकारले सङ्कटग्रस्त सहकारी जो तोकिएको छ त्यो सहकारीहरूको चाहिँ अब संसदीय छानबिन समिति मार्फत छानबिन गर्ने प्रक्रियामा नेपाल सरकार चाहिँ प्रतिबद्ध छ। सामान्य प्रधानमन्त्रीले पहल गर्नुभएको छ। नेपाली कङ्ग्रेस पनि करिब करिब सहमतिको नजिक पुगेको कारणले गर्दा हामीलाई विश्वास छ।
तपाईँहरू चाहिँ गृहमन्त्रीको समिति बनाउन किन राजी हुनुहुन्न?
होइन, यस्तो छ, गृहमन्त्रीको मात्र नभनौँ, सङ्कटग्रस्त सहकारीभित्र सूर्यदर्शन सहकारी र सुप्रिम सहकारी पनि पर्छन् र सुप्रिम र सूर्यदर्शन सहकारी ठगी प्रकरणमा यदि गृहमन्त्री जोडिनु भएको छ भने उहाँ पनि अनुसन्धान दायरामा आउनुहुन्छ, कानुनको दायरामा आउनुहुन्छ, दण्डित हुनुहुन्छ, जेल जानुहुन्छ। त्यसकारण व्यक्ति नै किटेर अनावश्यक अन्तर्विरोध पैदा गर्ने, राजनीतिक अन्तर्विरोध पैदा गर्ने, यो सरकार चाहिँ गिराउने नीति उद्देश्य उठेका मागहरू सम्बोधन गर्न सकिन्न, तर जनतालाई न्याय निरूपण गर्ने प्रक्रियामा सरकार प्रतिबद्ध छ। धन्यवाद।
यो समस्याको समाधान कसरी गर्ने त मान्यज्यू?
हिजो अस्ति प्रश्न उठाए बेला
समस्याको समाधान त्यही हो, सहकारी पीडितलाई न्याय निरूपण गर्ने, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने, सहकारी ठगमध्ये जो कोही पनि पर्न सक्छ, चाहे मन्त्री परुन् चाहे सांसद परुन्, जो कोहीलाई पनि के छ अनुसन्धान ल्याइन्छ, दण्डित गरिन्छ, जेल पठाइन्छ।
भनेपछि 4 बजेसम्म आज सहमति हुन्छ होइन त, गठन हुन्छ समिति।
अब हामीले अपेक्षा गरौँ समिति गठन हुन्छ भन्दा नि हामी समझदारीमा पुग्न सक्छौँ। नेपाली कङ्ग्रेस सहितको चाहिँ यदि 4 बजेसम्म सहमति हुन सकेन भने नेपाल सरकारले अरू संवैधानिक विकल्पहरू खोज्छ र निरन्तर यो संसद अवरोधले जनतामा राम्रो प्रभाव परेको छैन।
4 बजे पछि चाहिँ के हुन्छ?
त्यसकारण नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियाको संवैधानिक विकल्पसहित के गरिन्छ, अगाडि बढिन्छ।
तपाईँहरू पेलेर जान तयार हुनुहुन्छ त्यसपछि?
पेल्न होइन, कमसेकम एउटा कुनै पनि विषयवस्तु संसदभित्र एउटा विषयवस्तु उठान गर्न पाइन्छ, तर संसदमा उठेका सबै विषयवस्तुहरू जित र हारको विषय बनाउने, इगो बनाउने त्यो गरियो भनेदेखि साँच्चीकै हामीले सोचे जस्तो जीवन्त र गतिशील सदन सञ्चालन गर्न सकिन्न। यो संसदभित्रको असंसदीय गतिविधि, अलोकतान्त्रिक गतिविधि, अराजनीतिक गतिविधिलाई चाहिँ लामो समयसम्म नेपाल सरकारले जनताले पनि स्वीकार्दैन। धन्यवाद।
4 बजे सहमत हुन्छ भने अहिले नै सहमत हुँदा चाहिँ के जान्थ्यो भन्नुहोस् त?
होइन, अहिले सहमत हुन अलि छलफल प्रतिपक्षी दलसँग अलिक पर्याप्त छलफल गर्नुपर्ने भएकै नाताले गर्दा होइन, यहाँलाई थाहा छ, हिजै पनि अब लामो समयसम्म सत्ता साझा दलको बिचमा, प्रतिपक्षी दलको बिचमा बिहानै पनि सामान्य प्रतिनिधिले पहल गर्नुपर्छ।
यत्रो समय हुँदाखेरि पनि छलफल नहुने, 4 बजे चाहिँ एक छुमन्तर हुन सक्छ र?
अहिले भर्खरै यहीँ आएर पनि अब सत्ता साझा दलको छलफल भएको छ र अब फेरि प्रतिपक्षी दलसहितको चाहिँ हाम्रो बसाइले एउटा निष्कर्षमा पुग्छौँ, निर्णय प्रक्रियामा पुग्छौँ।
माननीयज्यूहरू आउने, हाजिर लाउने, फेरि भत्ता मात्रै खाने, त्यस्तो किन आउँदैन?
हस् हस् हस्, धन्यवाद। होइन, अब हुँदैन, धन्यवाद।
ल मान्यज्यू स्वागत छ हजुरलाई।
ए नमस्कार सर। ल
के आज किन चल्न सकेन संसद चाहिँ खास गरी?
यसो गरौँ, संसद 11 बजेको लागि बोलाइएको थियो। केही प्राविधिक सल्लाह गर्न पर्ने, केही आजको हाउस चाहिँ अगाडि बढोस् भन्ने उद्देश्यका साथ नै शीर्षस्थ नेताहरूको बिचमा र प्रमुख प्रतिपक्षीसँग केही छलफल गर्न पर्ने केही कारणहरू रहे। त्यसले गर्दाखेरि अहिले चाहिँ 4 बजेको सम्मलाई स्थगित गरेको छ। 4 बजेको बैठक सुचारू हुन्छ। त्यसभन्दा अगाडि कसरी अगाडि बढ्ने भन्ने कुरा प्रमुख प्रतिपक्षीसँग हामी सल्लाह गर्दैछौँ। करिब हामी नजिक छौँ। मेरो विचारमा 4 बजे गृहमन्त्रीज्यूले पनि विषय राख्नुहुनेछ अनि कतिपय प्रक्रियाहरू कसरी अगाडि लान कहाँसम्म सकिन्छ त्यो बाटोमा आज अगाडि बढ्छ।
काङ्ग्रेसले बोल्न दिने भयो कि नै गृहमन्त्रीज्यूलाई?
त्यसैका लागि 4 बजे बैठक आह्वान गरिएको हो। अब अहिले बैठक सुरु गरेको अवस्था हुन्थ्यो भने यहाँ अहिले अवरोधको अवस्था थियो, त्यसले गर्दा 4 बजे बैठक आह्वान गर्ने,
काङ्ग्रेसले मानेन भने के हुन्छ फेरि?
बैठक 4 बजे सुचारू हुने अवस्था बन्छ। काङ्ग्रेसले अब धेरै जबरजस्ती गर्ने अवस्था रहँदैन। 4 बजे
तपाईँले पनि काङ्ग्रेसलाई रोक्ने, तपाईँहरूले पनि काङ्ग्रेसलाई रोक्ने भन्ने कुरा आयो फेरि।
होइन, हामी हाम्रो कुरा हाउस अगाडि बढोस् भन्ने चाहना हाम्रो हुन्छ। त्यो ढङ्गले हाम्रो आग्रह पनि हो काङ्ग्रेसलाई र 4 बजेको बैठक अगाडि बढ्छ। त्यस हिसाबले समझदारी गर्नका लागि नै अहिले हामीले केही समय माग गरेका हौँ। नेपाल सरकारको तर्फबाट पनि पहल जारी छ। प्रमुख प्रतिपक्षले पनि यति महत्त्वपूर्ण समय सांसदको, देशको यस हिसाबले विरोध र अवरोधको श्रृङ्खला लगातार जारी राखेर देशलाई, संसदलाई बन्द बनाउन हुँदैन। यो ठाउँमा प्रमुख प्रतिपक्षले बुझ्नुपर्छ। सरकारलाई गृहमन्त्रीले बोल्न पटक पटक समय माग गरिरहनु भएको छ, समय दिनुपर्छ। त्यो कुरा हामीले आग्रह गरेका छौँ। 4 बजेको बैठक मेरो विचारमा सहजताका साथ अगाडि बढ्छ। अन्य कुराहरू त्यसपछि छलफल गर्नु। हस्, नमस्कार।
गैर कानुनी ढङ्गले चाहिँ निर्वाचन आयोगले गरेका काम सबै बदर गर्ने ढङ्गको माग त्यस किसिमको अन्तरिम आदेश जारी गरेकोमा त्यसलाई चाहिँ नि स्वीकार नगरेर निर्वाचन आयोगले चाहिँ गरेका कामहरू कतिपय निर्णय कार्यान्वयन भइसकेको, कतिपय चाहिँ कार्यान्वयनको प्रक्रियामा रहेको हुँदा जे जहाँ जे छन्, जे जस्तो अवस्थामा छन् तिनीहरूलाई यथावत राखेर निर्वाचन आयोगसँग चाहिँ नि 8 गते चाहिँ परामर्श गरेर त्यसपछि मात्रै चाहिँ के भन्दाखेरि टुङ्गोमा पुग्न सकिने, तबसम्म सबै गतिविधिहरूलाई चाहिँ यथावत राख्ने भन्ने चाहिँ जुन फैसला हो त्यो अपेक्षित फैसला, अपेक्षित आदेश हो, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ।
भनेपछि भविष्यमा पनि तपाईँहरूको पार्टी चाहिँ अवैधानिक भनेर भन्न स्थिति होला जस्तो लागेन होइन?
रहेन।
हस् हस्, thank you.
हवस्, thank you, धन्यवाद।